इन्द्रजात्रा काठमाडौँको सांस्कृतिक र शाही विरासत। इन्द्रजात्रा काठमाडौँको प्रमुख नेवार पर्वहरूमध्ये एक हो। यसको नेवारी नाम येन्हे नेपालको राजधानी येँ नेवारी नामबाट आएको हो। 8 दिनसम्म चल्ने यो जात्रा भाद्र शुक्लको 12औं दिनबाट सुरु भएर वर्षायाममा अश्विनको अन्धकारको चौथो दिनमा समापन हुन्छ। नेवार क्यालेन्डर अनुसार यो पूर्णतया वर्षको छैटौं महिना यमला वा नलभित्र हुन्छ। स्थानीय परम्परा अनुसार इन्द्रजात्राको उत्पत्ति सहरको निर्माणदेखि नै भएको हो। हालैका इतिहासकारहरूले यो पर्व 11औं शताब्दीमा काठमाडौँका संस्थापक राजा गुणखाम देवले स्थापना गरेको बताउँछन्। तर हामीसँग रहेको सबैभन्दा पुरानो प्रमाण 15औं शताब्दीको भक्तपुरको ढुङ्गाको शिलालेख हो। मध्यकालको उत्तरार्धमा जब नेवारहरूले काठमाडौँ उपत्यकामा सत्ता राखेका थिए, इन्द्रजात्रा काठमाडौँको सानो मल्ल राज्यको प्राथमिक सामूहिक चाड थियो। संरचनात्मक रूपमा इन्द्रजात्रामा प्रत्येक एक विशेष देवतामा केन्द्रित तीन अलग अलग अनुष्ठानहरू छन्: कुमारी जात्रा, इन्द्रजात्रा र भैरव जात्रा। यद्यपि तिनीहरूको आपसमा जोडिएको छन्, यी तीन औपचारिक घटकहरूको आफ्नै मिथकहरू छन् र स्वतन्त्र रूपमा विश्लेषण गर्न सकिन्छ। यो परिकल्पनालाई विचार गर्न लायक छ कि तिनीहरू अलग अलग उत्पन्न भएका थिए र पछि संयुक्त भए। स्पष्ट रूपमा इन्द्रको पूजाले चाडको सबैभन्दा पुरानो तहको प्रतिनिधित्व गर्दछ। यद्यपि कुमारी जात्रा जयप्रकाश मल्ल 1735देखि 1768द्वारा मात्र स्थापना भएको थियो। यो अनुष्ठान भवानी दुर्गा पूजाबाट अलग भएको विश्वास गर्ने कारण छ, जसको कुमारी पूजा परम्परागत रूपमा एक भाग हो र उत्तरार्धमा गोर्खाको सेनाको सामना गरिरहेको मल्ल वंशलाई बलियो बनाउन 18औं शताब्दीको इन्द्रजात्राको समयमा एक शानदार नाटकीय अभिव्यक्ति दिएको छ। भैरव जात्राको उत्पत्तिबारे खासै धेरै प्रमाणहरू छैनन्। यो सुरुदेखि इन्द्रजात्रासँगै मनाइयो कि भनेर निर्धारण गर्न गाह्रो छ। उल्लेखनीय कुरा के छ भने पुरानो राजदरबारको बाहिरी पर्खालमा टाँसेर इन्द्रजात्राको समयमा मात्र देखाइने ठुलो श्वेत भैरवको टाउको राजा रणबहादुर शाहले इन्द्रको सम्मानमा 1795 इस्वीमा जात्रामा चढाएको थियो। इन्द्रजात्राको समयमा भैरव, अजुद्य वा भैल धेरै पुरानो र नेवार लोक संस्कृतिमा गहिरो जरा गाडिएको छ। निस्सन्देह काठमाडौँ उपत्यकाका सबैभन्दा पुरानो बासिन्दा मध्येका नेवार ज्यापु किसानहरूको भैरव र इन्द्र दुवैसँग घनिष्ठ सम्बन्ध छ। इन्द्र जात्राको अनुष्ठानले धेरै अन्तर्सम्बन्धित विषयवस्तुहरूमा ध्यान केन्द्रित गर्दछ: जीवन र मृत्यु बीचको सम्बन्ध, राजाको ब्राह्मण आदेश र देशको सामान्य समृद्धि। नेपालको एकीकरण हुनुभन्दा पहिले 2 शताब्दीदेखि अघि काठमाडौँको मल्ल साम्राज्य लोप भए पनि उपरोक्त प्रतिबन्धित अर्थमा इन्द्रजात्रा आज पनि मल्लकालमा जस्तै गरी मनाइन्छ। वर्तमान नेवार चाडपर्वहरूले मल्ल राजतन्त्रको धार्मिक पक्षलाई थोरै परिवर्तनका साथ झल्काएको देखिन्छ। जसरी देखाइनेछ, शाह राजा र राणा प्रधानमन्त्रीहरूले 19औं र 20औं शताब्दीमा इन्द्रजात्रामा नयाँ तत्त्वहरू प्रस्तुत गरे। यद्यपि तिनीहरूले धेरै हदसम्म नेवार साम्राज्यको अनुष्ठानको संरक्षण गरे र उनीहरूको प्रदर्शनमा समर्पित परम्परागत गुठीको भूमिकाहरू पुष्टि गरे। यसो गर्दा तिनीहरूले नेवार स्थानीय जनताको नजरमा आफ्नो शक्तिलाई वैधानिक बनाउन र आफ्नो सिंहासनमा संलग्न विभिन्न पवित्रताहरूलाई सुदृढ पार्न खोजे। काठमाडौँको मध्यभागमा रहेको पुरानो मल्ल दरबार हनुमान ढोका अब राजनैतिक शक्तिको केन्द्र नभइसकेको भए पनि सबै स्थानीय नेवार चाडपर्वहरूमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यो सहरको प्रतीकात्मक केन्द्रको रूपमा मानिन्छ। मुख्य अनुष्ठानहरू यसको वरपर वा वरपरको राजासँग जोडिएको छ। राजतन्त्रको शक्तिलाई मूर्त रूप दिने दैवी शाह शासकको पवित्र तरबार पनि अहिले पनि हनुमान ढोकामा राखिएको छ। इन्द्रजात्राले एकातिर विद्यमान नेपाली राजतन्त्रलाई दर्शाउँछ, अर्कोतर्फ यसले काठमाडौँ उपत्यकाका आदिवासी जनजातिको गौरवशाली विगत, विशेष गरी मल्लकाललाई जीवित राख्छ। नेवारीमा यासी र नेपालीमा लिङ्गो भनिने झन्डै 60 फिट अग्लो पोल खडा गरेर जात्रा सुरु हुन्छ। पोलमा हरिपत्ता भनेर चिनिने झन्डा छ, जुन हनुमान ढोकाको पुरानो मल्ल दरबारभित्र वर्षको बाँकी समयमा राखिन्छ। यो ब्यानर धार्मिक सम्पदाको लागि जिम्मेवार राज्य निकाय गुठी संस्थाको निगरानीमा हुन्छ। ब्यानरमा अष्टमङ्गल भनेर चिनिने शुभका 8 चिन्हहरू चित्रित गरिएको हुन्छ। शाखाहरू र फलहरू, विशेष गरी बोगते, प्रजनन क्षमताको प्रतीक, सानो राष्ट्रिय झन्डासहित यासीको शीर्षमा फिक्स गरिएको हुन्छ। यो पोल र यसको ब्यानरलाई इन्द्रको झन्डा इन्द्रध्वज पनि भनिन्छ। पोल उठाउने समारोहलाई संस्कृत अभिव्यक्ति इन्द्रध्वजोत्थानद्वारा उल्लेख गरेको छ। यासी एक सल्लाहको रुख हो जुन जात्राको एक वर्ष अघि नाला नजिकैको यासीगु नामको सानो जङ्गलबाट छनौट गरिन्छ। परम्परागत रूपमा यसको छनौटमा काठमाडौँका 9 मानन्धर प्रतिनिधिहरू सहभागी थिए। यासीगु जङ्गलमा एउटा बाख्रालाई मुक्त गरेको हुन्थ्यो र बाख्राले आफ्नो पिठ्यु जुन रुखमा घिसार्थ्यो त्यही रुख छानिन्थ्यो। तर अहिले संस्कारलाई सरल बनाएको छ र रुख छनौट र ढुवानी गर्ने जिम्मा अर्को जात समूहका व्यक्तिहरूलाई दिइएको हुन्छ। यो परिवर्तनका बावजुद पनि जात्राको एक महिना अघि रुख काटिन्छ र रुख काट्नु अघि बोकाको बलि दिइन्छ। राजपुरोहितद्वारा नियुक्त पर्वतीय ब्राह्मणले त्यस बेला रुखको पूजा गरी वनको देवीलाई बलि चढाउनुपर्छ। एकपटक काटिएपछि रुखलाई पोलको आकार दिइन्छ र भक्तपुर र राजधानीको बीचमा रहेको ठुलो गाउँ थिमी र त्यसपछि काठमाडौँ लगिन्छ। यो काम पनि पहिले मानन्धरहरूद्वारा गरिन्थ्यो। पोललाई पहिलो भाद्र शुक्ल अष्टमीका दिन भोटाहिटी नजिकै पुरानो सहरको उत्तरी भागमा ल्याइन्छ। 4 दिनपछि इन्द्रचोक हुँदै काल भैरवको मूर्ति नजिकैको हनुमान ढोकासम्म पुर्याइन्छ। हाल पोल वा लिङ्गो उठाउने समारोहको लागि आधिकारिक मिति भाद्र शुक्ल 12औं दिन हो, जुन साइट भनेर चिनिने शुभ मुहुर्तमा राजदरबारमा संलग्न ज्योतिषीहरूले तोकेको हुन्छ। यो सही समय लगभग एक महिना अघि कृष्ण अष्टमीको समयमा चयन गरिएको हुन्छ। तर राजा प्रताप सिंह शाहको शासनकाल 1775देखि 1777 सालसम्म भाद्र शुक्ल 11औं दिनमा पोल उठ्ने गरेको प्रमाण छ। केही स्रोतहरूले अझै पनि यो जात्राको लागि सही समय मान्छ। यस दिन राजाले कुमारी, गणेश र भैरवलाई चाडमा उपस्थित हुन निम्तो पठाउँछन् र भैरवको मुखौटा बाहिर ल्याएर विशेष गोठमा प्रदर्शन गरिन्छ। सहरको ऐतिहासिक केन्द्रमा रहेको हनुमान ढोकाको अगाडि इन्द्रको पोल र त्यसको झन्डा, जसलाई यासी थनेगु भनिन्छ। भारी यासीलाई बाँस र बाक्लो डोरीले बिस्तारै उठाइन्छ। यसको आधार प्वालमा घुसाइन्छ। प्राय पानले भरिएको हुन्छ, जसले सतहको योनी डिजाइन राख्छ। सयौं दर्शकहरू दरबार स्क्वायरमा आउँछन् र बन्दुकको गोलीहरू यस अवसरलाई चिन्ह लगाउँछ। यसअघि राजधानीका मानन्धरहरूले पोल उठाउने गरेको थियो। अहिले अनुष्ठान हेर्न मानन्धरको नेता नयो मात्र उपस्थित हुन आवश्यक छ। नेवार मुखौटा नर्तकहरूको समूह, किलागलका ज्यापु किसानहरू पनि समारोहमा उपस्थित हुन्छन्। देवी प्याख भनिने तिनीहरूको नाचमा कुमारी, भैरव, चण्डी, बेताल र मुकुट लगाएका दैत्य जस्ता पात्रहरू समावेश हुन्छन्। यस नृत्यमा भैरव र कुमारीले दैत्यसँग लड्ने विश्वास गरिन्छ। राक्षसले एकपटक तिनै लोकमा शासन गरेको थियो, तर भैरवले यो सहन नसकेर उनी एक्लै नाचिरहेको बेला राक्षसलाई आक्रमण गरे। तिनीहरूले कडा र लामो लडाइँ गरे र जब भैरवले राक्षसहरूलाई पराजित गर्न सकेनन्, उनले कुमारीलाई मद्दतको लागि अपिल गरे। भैरवको शक्ति पुनर्जीवित गर्छ र अन्ततः भैरवले दैत्यहरूलाई मार्छन्। पोल उठाउने समयमा यी नर्तकहरूले छोटो नृत्य मात्र गर्छन्। देवी प्याख केही दिनपछि किलागलमा थप पूर्ण रूपमा प्रदर्शन गरिन्छ। इन्द्रको ध्वजा 8 दिनपछि अश्विनको अँध्यारो पखवारको चौथो दिनमा ज्योतिषीद्वारा निर्धारित समयमा सामान्यतः 10 र 11 बजेको बीचमा राति गरिन्छ। यो अनुष्ठानलाई इन्द्रध्वज पतन भनिन्छ। यासीको प्वालमा राखेका ढुङ्गाहरू हटाइन्छ र रुख परालले ढाकिएको जमिनमा छिट्टै खस्छ। ढल्ने बित्तिकै सयौं उपासकहरू यसलाई निधारमा छुन अगाडि बढ्छन्। त्यसपछि यासीलाई भर्तीहरूले सहरको तल्लो भागबाट तानेर जैसी दिवल र टेकु हुँदै विष्णुमती र बागमती नदीको सङ्गममा डुबाइन्छ। यसको विसर्जन गर्नु अघि पुरोहितले पोलमा चामल, फूल र रातो सिन्ह प्रदान गर्दछ। त्यसपछि काठमाडौँको दक्षिणी भागको भैरव नजिकैको पञ्चली मन्दिरको इन्चार्ज पोडेले पोल खोज्छ। विगतमा सहरका मानन्धरहरूले पोडेबाट पोल किनेर आफ्ना तेलको प्रेसमा प्रयोग गर्थे। औपचारिक इन्द्रध्वजको महत्त्व र आधुनिक सन्दर्भमा राजासँग यसको सम्बन्धलाई पूर्ण रूपमा बुझ्नको लागि यो हिन्दू परम्परामा जान आवश्यक छ। भगवान इन्द्र व्यापक रूपमा मान्यता प्राप्त शाही अधिकारसँग जटिल रूपमा जोडिएको छ। भगवान इन्द्रले देवताहरू र संसारको बीचमा राजाको स्थान धारण गर्दछ। यसको मार्शल, कमान्डिङ र गतिशील पक्षहरूमा सार्वभौमिकतालाई मूर्त रूप दिन्छ। पार्थिव राजा इन्द्रको प्रतिनिधिको रूपमा सेवा गर्दछ। केही ग्रन्थहरूले इमान्दारीपूर्वक आफ्नो कर्तव्य पूरा गर्ने शासकले देवताहरूको राजाको हैसियत प्राप्त गर्न सक्छन् भनेर पनि सुझाव दिन्छ। व्यापक रूपमा भन्नुपर्दा इन्द्र क्षत्रिय योद्धा वर्गसँग सम्बन्धित छन्। उहाँ योद्धाहरूको प्रमुख देवताको रूपमा सम्मानित हुनुहुन्छ र उहाँलाई शत्रुहरूलाई परास्त गर्ने आफ्नो पराक्रमको लागि चिनिन्छ। उनको शक्ति पौराणिक र अतुलनीय छ। विष्णु धर्मोत्तर पुराणले दैत्यहरूको आक्रमणबाट देवताहरूलाई बचाउनको लागि विष्णुको सहायताले समुद्रको महासागर गन्थन गर्दा इन्द्रको झन्डा इन्द्रले बनाएको उल्लेख गरेको छ। इन्द्रको औपचारिक रथको माथि राखिएको ब्यानरले दानवहरूमा डर पैदा गर्यो र देवताहरूको लागि विजय हासिल गर्यो। त्यसैगरी रत्न र उत्कृष्ट कपडाले सजाएर वार्षिक रूपमा तुलनात्मक ध्वजा वा झन्डा फहराउने राजाले शत्रुमाथि विजय प्राप्त गर्नेछन् भन्ने विश्वास छ। उहाँका प्रजाहरूलाई रोग र अन्य कठिनाइहरूबाट जोगाइनेछ र तिनीहरूले प्रशस्त भोजन र सन्तुष्टिको आनन्द उठाउनेछन्। तसर्थ इन्द्रजात्रा शासकका लागि गहिरो रूपमा महत्त्वपूर्ण पर्व हो। इन्द्रको झन्डाले राजा तत्त्वको प्रतीकको रूपमा सेवा गर्दछ। विष्णु धर्मोत्तर पुराणले पनि यो अनुष्ठान कसरी मनाउने भन्ने बारे विस्तृत निर्देशनहरू प्रदान गर्दछ। इन्द्र मह भनेर चिनिने यो भाद्रको उज्यालोमा गरिन्छ, जुन नेपालमा वर्षा ऋतुसँग मेल खान्छ। सिकर्मीको सहयोगमा ब्राह्मणहरूले शुभ दिनमा उपयुक्त रुख छनौट गर्छन्। रुख 6 प्रकारको हुन सक्छ: अर्जुन, अश्वकर्ण, प्रिकाय, ढो, उदुम्बरा वा बाँस। ज्योतिषीहरूले रुख झर्ने तरिकाका आधारमा भविष्यवाणी गर्छन्। त्यसपछि रुखलाई पानीमा डुबाइन्छ र धेरै नर्तकहरू र गायकहरूको साथमा सहरमा ल्याइन्छ। किसानहरूले पोललाई पुष्पमाला, लुगा, रुमाल र अन्य सजावटले सजाउँछन्। यसरी 12 दिनसम्म इन्द्रध्वजको पूजा गरिन्छ। 12 दिनमा राजाको रेखदेखमा र उनका मन्त्रीहरूले घेरेर पोल उठाउँछन्। राजाले झन्डालाई फूल, अन्नबाली र अत्तरले पूजा अर्चना गर्छन्। झन्डा पाँचौँ दिन तल झारिन्छ र विसर्जनका लागि हात्तीहरूले खोलामा ढुवानी गरिन्छ। महाभारत आदि पर्व अध्याय 63 पनि इन्द्रध्वज पर्वको उल्लेख गरेको छ। यसको श्रेय धार्मिक राजा उपरिचार वासुलाई दिइएको छ। शास्त्रका अनुसार राजा वासुले वनमा सन्यासी भएर बस्नको लागि आफ्नो राज्य त्यागेका थिए, जसका कारण देवताहरूमा चिन्ता बढेको थियो। तिनीहरूले इन्द्रलाई हस्तक्षेप गर्न र वासुलाई आफ्नो तपस्वी मार्गबाट रोक्न बिन्ती गरे। त्यसपछि इन्द्रले वासुलाई मानिसहरूको लागि सुरक्षात्मक उपहारको रूपमा बाँसको लत्ती प्रदान गरे। अर्को वर्ष वासुले भगवान इन्द्रको प्रसादको रूपमा यो लत्ती पृथ्वीमा रोपी। त्यो शुभ दिनदेखि राजाहरूले देवताहरूका राजाको सम्मानमा वार्षिक रूपमा गहना र मालाले सजिएको बाँसको खम्बा खडा गरेर वासुको उदाहरण पछ्याउँदै आएका छन्। यो समारोह गर्ने राजा आफ्नो राज्यको लागि समृद्धि र प्रशस्त फसल सुनिश्चित गर्दै आफ्ना शत्रुहरूमाथि विजय प्राप्त गर्नेछन् भन्ने शास्त्रले प्रतिज्ञा गरेको छ। यो औपचारिक कर्मचारीहरूलाई युद्धको मैदानमा पनि लगियो र यसको संरक्षणले शासकको विजयको प्रतीक थियो। त्यसैगरी काठमाडौँ उपत्यकामा ब्राह्मण पुजारीहरूले यस प्राचीन शाही अनुष्ठानमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। पोल उठाउने समारोहमा तिनीहरूले कुनै पनि सम्भावित दुर्भाग्यलाई रोक्न वैदिक भजन र शान्ति अनुष्ठानहरू सञ्चालन गरे। तसर्थ प्राचीन हिन्दू परम्परा र शास्त्रहरूमा जरा गाडिएको इन्द्रध्वज पर्वले राजतन्त्र पुष्टि गर्न, समृद्धिको लागि ईश्वरीय आशीर्वादको आह्वान गर्न र राज्यलाई प्रतिकूलताबाट जोगाउन गहिरो महत्त्व राख्छ। इन्द्र महोत्सव अनुष्ठानको उद्देश्य मौलिक रूपमा राजाको अख्तियारीलाई सुदृढ र स्थायी बनाउनु थियो। परम्परा अनुसार इन्द्र महोत्सव मनाउनाले राज्य दिन प्रतिदिन ठुलो हुँदै जान्छ। राजाले पृथ्वीको एकमात्र शासकको पद प्राप्त गर्दछ र पूर्ण जीवन बाँच्नेछ। एक ज्योतिषीद्वारा निरीक्षित गरिएको रुख उत्पादन प्रक्रियाको सावधानीपूर्वक अवलोकन महत्त्वपूर्ण थियो। निर्धारित प्रोटोकलबाट कुनै पनि दुर्घटना वा विचलन शासक र राज्यको भविष्यको लागि महत्त्वपूर्ण मानिन्थ्यो। उदाहरणका लागि रुखमा झरेको गिद्धीको उपस्थिति आसन्न खतरा वा मृत्युको सङ्केतको रूपमा हेरिएको थियो। यी प्राचीन पाठ्य परम्परा र काठमाडौँ उपत्यकामा इन्द्रजात्राको पर्वबीचको समानता उल्लेखनीय छ। इन्द्रको नेपाली चाड निस्सन्देह पुरातन हिन्दू विश्वास र अनुष्ठानहरूमा जरा गाडिएको छ। उल्लेखनीय रूपमा हिन्दू धर्ममा इन्द्रध्वज पर्व नाटकीय प्रदर्शनहरूसँग नजिकबाट गाँसिएको थियो। इन्द्रको ब्यानरमा समावेश हुने उत्सवहरूमा प्राय नाटकहरू समावेश थिए, जहाँ राजा आफै रङ्गमञ्चमा देखा पर्थे। 18औं शताब्दीको सुरुमा इन्द्रजात्राको समयमा काठमाडौँको राजदरबार नागचोकमा नाटक मञ्चन हुन्थ्यो। नेपालको रङ्गमञ्चले ऐतिहासिक रूपमा शाही संरक्षण पाएको थियो र आज पनि 10 अवतार भनेर चिनिने भगवान विष्णुका 10 अवतारहरू चित्रण गर्ने श्रृङ्खला भाद्रको चौथो दिनमा हनुमान ढोका दरबार अगाडि एउटा स्टेजमा प्रस्तुत गरिन्छ। 20औं शताब्दीको मध्यसम्म नेपालका राजा यी प्रदर्शनहरू हेर्नका लागि सिंहासनमा बस्ने गर्थे, जसलाई नेवारीमा गद्दी इवानेगु वा संस्कृतमा गद्दी आरोहण समारोह भनिन्छ। यसबाहेक इन्द्रको पर्व एक समय रहन्छ जब लोकप्रिय नाटकहरू नेवारीमा प्याख वा ज्यापु प्याख काठमाडौँ उपत्यकाभरि सहरी केन्द्रहरू र गाउँहरूमा समान रूपमा प्रदर्शन गरिन्छ। तसर्थ इन्द्रजात्राले धार्मिक परम्परालाई मात्र नभई यस क्षेत्रको ऐतिहासिक र शाही सम्पदासँग गहिरो रूपमा गाँसिएको जीवन्त सांस्कृतिक र नाट्य कार्यक्रमको रूपमा पनि काम गर्दछ। औपचारिक लिङ्गोले सहरभित्र दरबारको केन्द्रीयतालाई सुदृढ पार्न महत्त्वपूर्ण प्रतीकात्मक महत्त्व राख्छ। यसले सहरी समाजमा राजाको निर्णायक भूमिकालाई रेखाङ्कित गर्दछ र मल्ल दरबारलाई सामाजिक महत्त्वको साथ समाहित गर्दछ। यी अनुष्ठानहरू मार्फत शासकलाई राज्यको आयोजक र पालनकर्ताको रूपमा लिइयो। शाही दरबारको अगाडि खडा गरेको लिङ्गोले ब्राह्मण स्तम्भको प्रतिनिधित्वको रूपमा कार्य गर्दछ, जसले ब्राह्मणहरूलाई समर्थन गर्दछ र स्वर्ग र पृथ्वीलाई जोड्ने अक्षमुण्डीको रूपमा कार्य गर्दछ। यो स्वर्गबाट आशीर्वादहरू पृथ्वीमा झर्ने बाटोको प्रतीक हो। केही नेवार विद्वानहरूका अनुसार शब्द यासी यहाँबाट लिएको हो, जसको अर्थ प्रिय र सिंह नेवारीमा काठको अर्थ हुन्छ, जसले हिन्दू परम्परामा बलिदानको खम्बालाई जनाउँछ। राजालाई धार्मिक रूपमा इन्द्रसँग तुलना गरेको थियो। ऐतिहासिक अभिलेखहरूले देवताहरूका राजा इन्द्रको काँस्य सुनले ढाकिएको मूर्तिको उपस्थितिलाई सङ्केत गर्दछ। यो मूर्ति परम्परागत रूपमा नेवारीमा दबु नामक मञ्चमा राखिएको छ, जहाँ पहिले राज्याभिषेकको समयमा राजाको सिंहासन रहेको हुन्थ्यो। यो मूर्ति पूर्व मल्लशाही परिवारका संरक्षक देवताहरूमध्ये एक देगु तलेगुको मन्दिरभित्र रहेको छ। इन्द्रजात्राको पहिलो दिन ज्यापु जातिका किसानको नेतृत्वमा हनुमान ढोकाको नागचोकको केन्द्रीय मञ्चमा प्रमुख रूपमा यो मूर्तिलाई प्रदर्शन गरिन्छ। यो 8 दिनसम्म प्रदर्शनमा रहन्छ र हनुमान ढोकाको सुपरभाइजर वा कर्मचारीको तोकिएको सदस्यद्वारा दैनिक पूजा गरिन्छ। पहिलो र अन्तिम दिनमा इन्द्रचोकका नेवार राजोपाध्याय ब्राह्मणहरूले देवतालाई श्रद्धाञ्जली अर्पण गर्छन्। यो चलन राजा प्रताप मल्ल 1641देखि 1674को शासनकालदेखि चलेको थियो। पार्थिव राजा र इन्द्रबीचको प्रत्यक्ष पहिचान पूर्ण रूपमा स्पष्ट नभए पनि यी अनुष्ठानहरूले चाडको समयमा राजा र उहाँको दैवी समक्ष बीचको घनिष्ठ समान्तरता देखाउँछन्। प्रतीकात्मकता र परम्पराको यो जटिल अन्तर्क्रियाले काठमाडौँको सांस्कृतिक इन्द्रजात्राको गहिरो सांस्कृतिक र आध्यात्मिक महत्त्वलाई जोड दिन्छ। वार्षिक धार्मिक क्यालेन्डरमा यसको स्थानलाई विचार गर्दा इन्द्रको चाडको प्रतीकात्मक महत्त्व गहिरो हुन्छ। हिन्दू परम्परा अनुसार इन्द्र महा मूलत देवताहरूका शत्रुहरू, विशेष गरी ब्राह्मणीय व्यवस्थालाई धम्की दिने असुरहरूसँग लड्नको लागि स्थापना गरिएको थियो। उल्लेखनीय रूपमा इन्द्रजात्रा 4 महिनाको अवधिमा हुन्छ, जसलाई चतुर्मास भनिन्छ, जुन वर्षायाममा फैलिन्छ। यी महिनाहरूमा विष्णु आफ्नो नाग ओछ्यानमा निन्द्रामा रहेको विश्वास गरिन्छ, जसले संसारलाई अव्यवस्था र अशान्तिको चपेटामा पार्छ। यो अवधि हिन्दू राजाहरूको लागि विशेष गरी चुनौतीपूर्ण हुन्छ, जुन उथलपुथलको समयको प्रतीक मानिन्छ। काठमाडौँ उपत्यकाको सन्दर्भमा भाद्रको सम्पूर्ण महिनाले प्रतीकात्मक रूपमा प्रतिस्पर्धाको अवधिलाई प्रतिनिधित्व गर्दछ। दानवहरू विगतकारी शक्तिहरूको प्रतिनिधित्व गर्ने यस समयमा स्वतन्त्र रूपमा घुम्ने भनिन्छ। लाखे प्याख भनेर चिनिने सडक नृत्यहरूमा परिणत हुन्छ, जहाँ यी राक्षसहरूले ब्राह्मणलाई धम्की दिन्छन्। थप रूपमा मानिसहरू सहरका विभिन्न भागहरूमा भेला हुन्छन्, जसलाई ख्याल भनिन्छ, र हास्य प्रदर्शनमा संलग्न हुन्छन्, जसले प्राय राजनैतिक वा धार्मिक व्यक्तित्वहरू, धनी व्यापारीहरू वा अन्य प्रमुख व्यक्तिहरूलाई लक्षित गर्दछ। इन्द्रजात्राको समयमा इन्द्रको झन्डा उठाउनलाई यी विगतकारी शक्तिहरूमाथि राजाको शक्ति र अधिकारको प्रतीकात्मक दावीको रूपमा व्याख्या गर्न सकिन्छ। राक्षसहरू रूपक रूपमा गायब हुन्छन् र आलोचनाको र अशान्तिहरू चाडको समापनद्वारा नष्ट हुन्छन्। यसरी इन्द्रजात्राले शाही शक्तिको अनुष्ठान नवीकरणको रूपमा कार्य गर्दछ, अस्थायी रूपमा अराजक तत्त्वहरूलाई शान्त पार्ने र राजाको अख्तियारमा व्यवस्थालाई पुनर्स्थापित गर्दछ। यो अनुष्ठानात्मक ढाँचाले इन्द्रजात्राको सांस्कृतिक र धार्मिक महत्त्वलाई मात्र होइन, मौसमी र प्रतीकात्मक चुनौतीहरूको बीचमा शाही अख्तियारीको वैधानिकता र स्थिरतालाई पुनः पुष्टि गर्न यसको भूमिकालाई हाइलाइट गर्दछ। हनुमान ढोकामा इन्द्रको पोलको फेदमा एउटा सानो फलामको पिञ्जरामा आफ्नो हात्तीमा विराजमान भएको इन्द्रको मूर्ति राखिएको हुन्छ, जो पश्चिमतर्फ फैलिएको हतियारसहित प्रतीकात्मक रूपमा बन्दीको चिन्हको रूपमा डोरीले बाँधिएको हुन्छ। यो मूर्तिलाई दिनहुँ दुई पटक बिहान र बेलुका नारायणहिटी दरबारबाट नियुक्त पर्वती ब्राह्मणद्वारा पूजा गरिन्छ। हाल काठमाडौँको थमेलमा रहेको सत्याल परिवारबाट यो पूजा गरिन्छ। पुजारीले अष्टमातृका देवीहरू र अष्टभैरवलाई दैनिक भेटीहरू चढाउँछन्, जसलाई चाडको पहिलो दिन यसको निर्माणपछि तुरन्तै औपचारिक पोल वरिपरि राखिएको 8 साना पोस्टहरूद्वारा प्रतिनिधित्व गरिन्छ। यी संरक्षक देवताहरूले इन्द्रको रक्षा गर्ने विश्वास गरिन्छ। जात्राको 8 दिनमा बालाजु नजिकै पुलाङ्गु गुहेश्वरीका एक पुटुवार, जसलाई दायकपाल वा भगवानका रक्षक भनेर चिनिन्छ, उहाँले इन्द्रको मूर्ति रेखदेख गर्छन्। उहाँले भक्तहरूबाट दैनिक भेटीहरू सङ्कलन गर्नुहुन्छ, जसमा मुख्यतया चामल, जौ र तिलको दाना नेवारीमा हाम हुन्छ। बदलामा उनी इन्द्रलाई दिनमा दुई पटक तेलको दियो चढाउँछन्। मुआब्जा स्वरूप उनले गुठी संस्था कार्यालयबाट चामल, केसर र तोरीको तेल पाउँछन्। परम्परागत रूपमा कुशले नेवार जातिका एक सङ्गीतकार इन्द्रको ध्रुवको खुट्टामा दिनहुँ बजाउने गर्छ, यद्यपि यो चलन घट्दै गएको छ। चाडपर्व अघि वा पहिलो दिन ज्यापु किसानहरूको समूहले इन्द्रको चारवटा अतिरिक्त छविहरू विभिन्न स्थानमा राख्छन्: इन्द्रचोक, मरु, किल्लागल र नरदेवी। यी तस्बिरहरूले इन्द्रलाई कमलको स्थितिमा हात उचालेर हत्केलाहरू माथितिर फर्काएर बसेको देखाइएको छ। तिनीहरू काठको संरचनामा राखिएका छन्, जसलाई इन्द्रखत वा इन्द्रका रथहरू भनिन्छ, जसलाई संस्कृतिमा विमान पनि भनिन्छ वा नेवारीमा भिखाचु भनिन्छ। यी सबै तस्बिरहरू पश्चिमतर्फ फर्केर इन्द्रदहको पोखरीतिर छन्, जहाँबाट पौराणिक कथाअनुसार इन्द्रकी आमाले काठमाडौँ उपत्यका छाडेकी थिइन्। इन्द्रको प्रत्येक मूर्तिको विशेष संरक्षक व्यवस्था छ। एक राजोपाध्याय ब्राह्मण बाघाको मूर्तिसँग सम्बन्धित छन्, जबकि वज्राचार्य बौद्ध पुजारीहरूले अरूको निरीक्षण गर्छन्। दैनिक अनुष्ठान, जसलाई नित्य पूजा भनिन्छ, ज्यापु हेरचाहकर्ताहरूले सञ्चालन गर्छन्। यी इन्द्रका मूर्तिहरूको पूजा गर्ने पहिलो दिन पूर्णिमाको दिन हो। बौद्ध महिलाहरूले हालै मृतकको तर्फबाट 108 प्रज्वलित बत्तीहरू अर्पण गर्छन्, जबकि हिन्दूहरूले इन्द्रको छविहरू राखेर उठेको आश्रयहरू मुनि आफ्ना नाडी वरिपरि रक्षात्मक पवित्र धागो रक्षाबन्धन बाँड्ने अनुष्ठान गर्छन्। अश्विन शुक्ल पञ्चमीका दिन विसर्जन पूजा गरेर जात्रा समापन हुन्छ। यस समारोहमा ज्यापुहरूले ब्रह्माण्डको सबै दिशाहरूलाई यमरी चढाउँछन्। पछि विमानहरू भत्काइन्छ र इन्द्रका मूर्तिहरूलाई निजी घर वा मन्दिरहरूमा फर्काइन्छ। यसअघि प्रत्येक मूर्तिहरूलाई राजोपाध्याय ब्राह्मणहरूद्वारा शुद्ध गरिन्छ र त्यसपछि इन्द्रलाई सङ्गीतको साथमा आकाश भैरव मन्दिरमा लैजान्छ, जहाँ उनी वर्षभरि रहन्छन्। इन्द्र जात्रामा इन्द्रप्रति जनताको चासो निकै कम हुन्छ। यस जात्रामा इन्द्रको तस्बिर देखाउने चलन काठमाडौँ उपत्यकामा अनौठो देखिन्छ। इन्द्रलाई एक विशिष्ट तरिकामा चित्रण गरिएको हुन्छ। काठमाडौँको बगैँचाबाट फुलहरू चोरेकोमा सार्वजनिक रूपमा लज्जित चोर देवताको रूपमा इन्द्रलाई चित्रण गरिएको हुन्छ। स्थानीय पौराणिक कथाहरूले यस कथाको विभिन्न संस्करणहरू प्रदान गर्दछ, जसमा इन्द्र आफ्नी आमाको लागि पारिजातको रुखबाट फुलहरू बटुल्न बादलमा लुकेर उपत्यकामा आएको हुन्छ। केवल स्थानीय किसान वा मालीले उनलाई चोरीको आरोप लगाएर समातेको कथाहरू पाइन्छ। आकाश भैरवको अगाडि इन्द्रलाई पक्रेर 7 दिनसम्म सार्वजनिक रूपमा प्रदर्शन गरियो। उनका हातहरू पोलमा बाँधिए। छोरा नआएकोमा चिन्तित भएर इन्द्रकी आमा आठौँ दिन काठमाडौँ आइपुगिन्। आफ्नो गल्ती महसुस गर्दै राजाले पनि इन्द्रको रिहाईको लागि दुई शर्तहरू वार्ता गरे। इन्द्र प्रति वर्ष बन्दीको रूपमा प्रदर्शन हुने र हिउँदमा बाली फस्टाउनका लागि पर्याप्त कुहिरो र शीत उपलब्ध गराउने। भिडबाट श्रद्धाको बीचमा इन्द्रले यी शर्तहरू स्वीकार गरे। त्यसपछि इन्द्र र उनकी आमा किलागलमा सेतो हात्ती ऐरावतमा चढे र सहरको पश्चिमी सिमानामा निर्मित नरदेवी मन्दिर नजिकै काठमाडौँ छोडेर प्रस्थान गरे। चाडपर्वमा किलागलका दुई किसानले उखुबाट बनेको र रङ्गिएको कपडाले सजाइएको इन्द्रको हात्तीको पुतला बोकेर हिँड्छन्।
सङ्गीतकारहरूको साथमा हात्ती आफ्नो मालिकको खोजीमा सहरमा घुम्छ। इन्द्रको चोर देवता खुँद्यको रूपमा चित्रण हिन्दू पौराणिक कथाहरूसँग प्रतिनिधित्व छ, जहाँ इन्द्रलाई कहिलेकाहीँ चोरको रूपमा चित्रण गरिएको हुन्छ। विशेष गरी सोम र अश्वमेध अनुष्ठानको समयमा बलिदानको लागि बनाएको घोडाको इन्द्रले चोरेको कथाहरू पाइन्छ। पारिजात फूलको खोज हिन्दू साहित्यमा साझा विषयवस्तु नेपाली मिथकमा पनि समावेश छ। यहाँ पारिजात स्वर्गमा नभई पृथ्वीमा हुन्छ, जुन शास्त्रीय हिन्दू पौराणिक कथाहरूमा प्रजनन र समृद्धिमा इन्द्रको भूमिकालाई जोड दिन्छ। यो स्थानीय मिथक जात्राको समयमा मनाइने अनुष्ठान तत्त्वहरूसँग मिल्दछ, जसले कृषि प्रशस्तता र सामान्य कल्याण सुनिश्चित गर्न इन्द्रको महत्त्वलाई झल्काउँछ। प्यान गाउँ जस्ता गाउँहरूमा परम्परागत युवा सङ्घ बाल्मु गुथीका युवा केटाहरूले इन्द्रजात्राको समयमा स्थानीय बगैँचाबाट काँक्रो चोरेर अनुष्ठान गर्छन्। यी काँक्रोहरू तुसी खुइम द्य भनेर चिनिने देवतालाई चढाइन्छ। सम्भवतः इन्द्रको रूपमा टाउको गहना किकिम्पाद्वारा प्रतिनिधित्व गरिन्छ र सङ्घका ठूला सदस्यहरूले लुकाइराखेका हुन्छ। महिलाहरूलाई गहनाको नजिक जान वा हेर्न निषेध गरिएको हुन्छ। भाद्र शुक्ल 15 वार्डको चौथो दिनमा यी काँक्राहरूलाई पूजाको क्रममा देवतालाई प्रसादको रूपमा चढाइन्छ, जसले ज्यापु किसानहरू विशेष गरी युवा पुस्तामा इन्द्रप्रतिको व्यापक श्रद्धा झल्काउँछ। इन्द्र जात्राको समयमा इन्द्र वरपरका यी अनुष्ठान र मिथकहरूले नेवार संस्कृतिभित्र शक्ति, उर्वरता र कृषि समृद्धिसँग सम्बन्धित देवताको रूपमा उनको बहुआयामिक भूमिकालाई उजागर गर्दछ। इन्द्र जात्राको चौथो दिनमा इन्द्र र उनकी आमा वसुन्धरा वरपरको बौद्ध संस्करणलाई प्रतिबिम्बित गर्दै अन्त्येष्टि यात्रा हुन्छ। यस संस्करणका अनुसार वसुन्धराले आफूलाई दानव, दागी वा डाकिनीको वेशमा आफ्नो छोरा इन्द्रको खोजी गर्न काठमाडौँ आइन्। उनले छोरा इन्द्रलाई दरबारमा चोर जस्तै बाँधिएको भेटाइन्। उनको रिहाईको बदलामा उनले हिउँ बालीका लागि कुहिरो र शीत सुनिश्चित गर्ने र काठमाडौँका जनतालाई स्वर्गीय आफ्ना मृतक आफन्तहरूलाई भेट्न लैजाने वाचा गरे। यस दिन काठमाडौँको परिक्रमा गर्ने हालै शोकमा परेका बौद्ध नेवार परिवारहरू सामेल हुन्छन्। तिनीहरू दागीको आत्मालाई ग्रसित प्याङ्काका ज्यापु किसानहरूलाई पछ्याउँछन्। यो मानिसले इन्द्रकी आमाको प्रतिनिधित्व गर्ने सेतो मुखौटा लगाएको हुन्छ र दुई सेवकहरू साथमा हुन्छन्। कुमारीको रथ परिक्रमा गरी हनुमान ढोकामा फर्कने बित्तिकै जात्रा सुरु हुन्छ। यो काष्ठमण्डप नजिकैको मरु टोलमा सुरु हुन्छ र अन्त्य हुन्छ, जहाँ दागी मास्क तुलाधरको घरमा राखिएको हुन्छ। याकको पुच्छरले सजाएको धुनिया बाँसको खम्बा बोकेर धिमे ढोल बजाउने जुलुसको नेतृत्व मरु टोलका ज्यापुहरूको समूहले गर्ने गरेको छ। तिनीहरूले कुमारीको रथले पहिलो लिएको बाटो पछ्याउँछन्। सहरको तल्लो र माथिल्लो दुवै भागमा द्रुत गतिमा हिँड्छन्। यो अनुष्ठानले पौराणिक घटनाहरूको सम्झना मात्र गर्दैनन्, तर काठमाडौँ उपत्यकामा मिथक, अनुष्ठान र सामुदायिक पहिचानको बीचको जटिल अन्तर्क्रियालाई जोड दिँदै मृतकहरूप्रति शोक र आध्यात्मिक सम्बन्धको सांस्कृतिक अभिव्यक्तिको रूपमा पनि काम गर्दछ। काठमाडौँमा इन्द्रजात्राको सन्दर्भमा चौथो दिनको अनुष्ठानले सहरका गल्लीहरूमा प्रतीकात्मक तरबारको आकार बनाउँछ, जसमा राजा गुणखामदेवले कालीको तरबारको मोडलमा आधारित काठमाडौँ स्थापना गरेका थिए। दागीको पाइला पछ्याएर स्वर्ग पुग्ने र मृतक आफन्तसँग भेटघाट गर्ने उद्देश्यले यो परिक्रमा गरिन्छ। यो गम्भीर यात्राको क्रममा परिवारहरूले आफ्नो घर फर्कने बाटो फेला पार्नको लागि बाटोमा अन्न छर्छन्। यात्रा पुरा गरेपछि बाँकी रहेका भेटीहरू काष्ठमण्डप नजिकै भुत्तासत्तामा फालिने गरिन्छ र सहभागीहरूले मरुहितीमा आफूलाई सफा गर्छन्। त्यसपछि राति मानन्धर समुदायका सदस्यहरूले नेवारीमा बहुमता भनिने अर्को अनुष्ठान गर्छन्। मैनबत्तीले सजाइएको लामो बाँसको संरचना बोकेर उनीहरू त्यही बाटोमा दौडिन्छन्। पहिलेको यात्रामा बाटो गुमाएकाहरूलाई मार्गनिर्देशन गर्ने उद्देश्यले यो परम्पराले हालै मृतकलाई पुण्य हस्तान्तरण गर्न पनि काम गर्छ। उपज र वनस्पति वरपरका यी अनुष्ठानहरूले इन्द्रलाई प्राकृतिक शक्तिहरूसँग मात्र नभई राजत्वको अवधारणासँग पनि जोड्छन्। हिन्दू परम्परामा शासकलाई राज्यको समृद्धिको लागि जिम्मेवारको रूपमा हेरिएको थियो। इन्द्रको भूमिका वर्षा निर्माता र मौसम प्रक्रियाहरूको नियामकको रूपमा थियो। राज्यको लागि सम्पत्ति र कल्याणको रूपमा शासकको भूमिकालाई रेखाङ्कित गर्दै वर्षा र समग्र उर्वरता सुनिश्चित गर्न राजाको उपस्थिति आवश्यक मानिन्छ। काठमाडौँ उपत्यकामा इन्द्रजात्रा हिन्दू शाब्दिक परम्पराहरूमा गहिरो जरा गाडिएको छ। विशेष गरी इन्द्रको पूजामा, जसले शक्ति र साहसका लागि परिचित योद्धा क्षत्रिय र वनस्पति र राज्यको कल्याणसँग सम्बन्धित देवताहरूको दुवै गुणहरूलाई मूर्त रूप दिन्छ। इन्द्रका यी दोहोरो पक्षहरू हिन्दू राजतन्त्रको बहुआयामिक प्रकृतिसँग मेल खान्छ। एकातिर राजाको प्राथमिक कर्तव्य भनेको आफ्ना प्रजाहरूको रक्षा गर्नु हो, इन्द्रको योद्धा पक्षलाई प्रतिबिम्बित गर्ने, जसले देवताहरूलाई असुरहरू वा दानवहरूबाट बचाउँछ। अर्कोतर्फ राजाले प्राकृतिक शक्तिहरू विनियमित गरेर प्रजनन र समृद्धि सुनिश्चित गर्न इन्द्रको भूमिका जस्तै मानव र प्राकृतिक संसारको बीचमा मध्यस्थकर्ताको रूपमा सेवा गर्दछ। इन्द्रजात्रा यसरी शक्ति, समृद्धि र शाही व्यवस्थाको नवीकरणका विषयवस्तुहरू समेटेर एक उत्कृष्ट शाही उत्सवको रूपमा खडा छ। इन्द्रको सम्मान गरेर यो जात्राले सामाजिक ढाँचाभित्र राजाको दिव्य र आधिकारिक कदलाई जोड दिन्छ। यो जात्राले हिन्दू विचारधारामा राजाको अस्पष्ट स्थितिलाई हाइलाइट गर्दछ, जहाँ उहाँ दुवैलाई केही सन्दर्भहरूमा सामान्य विषयहरूभन्दा फरक ईश्वरीय व्यक्तिको रूपमा सम्मान गरिन्छ, तर पनि ईश्वरीय स्वीकृति र अनुष्ठान वैधतामा निर्भर हुन्छ। संक्षेपमा, इन्द्रजात्रालाई देवता इन्द्रको पूजा मात्र गर्दैनन्, तर हिन्दू संस्कृतिमा राजातत्वको प्रतीकात्मक र औपचारिक महत्त्वलाई पुनः पुष्टि गर्दछ। शासकलाई राज्य र यसका जनताको कल्याणको लागि आध्यात्मिक र पार्थिव क्षेत्रहरूलाई जोड्ने प्रमुख व्यक्तित्वको रूपमा चित्रण गर्दछ। धन्यवाद।